मान्छेहरू जन्मेदेखि नै भगवान्ले लेखेरै पठाएको हुन्छ अरे, आफ्नो नसिब भने जस्तै। यो चाहिँ म अब पक्का विश्वास गर्छु कि मैले यो उताबाट काठमाडौँबाट म आज निस्केर हिँडेको 4-5 दिन, 5 दिन भयो। 5 दिनको बिचमा लगभग मोटामोटी मेरो 5-6 हजारभन्दा माथि क्रस चाहिँ खर्च भइसक्यो। यो फेरि बाहिर खर्च भएको होइन कि यो खाने बस्ने होइन, यस्तो त्यस्तोमै खर्च भयो। त्यसपछि खासमा म घुम्न डुल्न अनि भ्लग भिडियोहरू बनाउन भनेर आएको हो। तर यहाँ आउँदाखेरि मलाई जुन दिन म काठमाडौँबाट हिँडेँ त्यही दिनको म 9 बजीतिर काठमाडौँ हिँडेको थिएँ भनेदेखि मलाई 10 बजे 11 बजेबाट चाहिँ पानीले चुट्या चुट्याइ गरेँ कि त्यो दिनबाट चाहिँ ननस्टप पानी परिरहेको छ। 4 दिन 5 दिन नै भयो, 4 दिन 5 दिन नै भयो पानी परिरहेछ। मैले केही न यहाँ डुल्न पाएँ न यहाँ घुम्न पाएँ, यो गाउँतिर कतै केही गर्न पाइनँ होइन। म ऊ त्यो पारी बसिरहेको छु, त्यो पारी यहाँबाट नदेखिने रहेछ। जुन ऊ त्यो पारी चाहिँ ठ्याक्कै ऊ त्यहाँ पर एउटा कालो ट्याङ्की छ कि है, त्यो कालो ट्याङ्की भएको भन्दा यतापट्टि चाहिँ बस्छु म। त्यतापट्टि बसेँ, 4 दिन 5 दिन भइसक्यो म त्यहीँको त्यहीँ छु। अहिले एकछिन मात्रै पानी रोकेर यस्तो छ कि अवस्था पनि, एकछिन पानी रोकेर म यहाँनिर चाहिँ यसो अलिकति डाँडाको जङ्गलतिर मात्रै हेर्न र घुम्न आएको हो। अनि त्यसपछि मलाई चाहिँ ल साथ दिएन के, अब मैले भ्लग बनाउँदै हिँड्छु, भिडियो बनाउँदै हिँड्छु भन्दा पनि मलाई कतैबाट केहीबाट नि अब यो मौसमले पनि साथ दिएन है। अब त काठमाडौँ पनि फर्किनुपर्छ। 4000 5000 भनेको 1 रुपियाँ आम्दानी नहुने मान्छेलाई 4-5 हजार रुपियाँ खर्च हुनु भनेको यो त धेरै ठुलो सङ्कटको कुरा हो। यो मबाट नहुने रहेछ है भन्ने लागेर अब चाहिँ काठमाडौँ पनि फर्किनुपर्छ। मोटामोटी रकम पनि अब 4-5 हजार सकिसकेपछि त अब खल्तीमा ननी केही नभए पनि 4000 5000 त 3-4 हजार त नर्मली हुनुपऱ्यो। यहाँबाट काठमाडौँ फर्किनु पऱ्यो। काठमाडौँ फर्किँदाखेरि अब बाटोमा पेट्रोल सकिएला, अब बाइक बिग्रिएला, खान पर्छ होइन। त्यही हो, अब नहुने कुरामा धेरै बल गरेछु कि हो जस्तो लाग्छ। 4-5 हजार भनेको अहिलेको महँगीको हिसाबमा चाहिँ त्यो पैसा त एकदम महत्त्वपूर्ण पैसा नै हो क्या मेरो लागि चाहिँ। अब 4-5 हजार भएको भएदेखि त धेरै ठुलो कामहरू हुन्थ्यो। यो यहाँ चाहिँ बसेर चाहिँ खासै मलाई यहाँबाट यसरी भ्लग बनाउँछु भनेर चाहिँ मलाई उँभो लागेको जस्तो छैन है। अस्ति पनि म आउने दिनमा नि मैले 12 बजेतिर समथिङ होला होइन, त्यति बेलातिर चाहिँ मैले मात्र एक पोका चाउचाउ र एक बोतल पानी खाएर चाहिँ मैले राइड गर्दै आएको हो क्या। तर त्यस्तो गर्दा नि मलाई मौसमले पनि साथ दिएन। अब खप्परमा नि छैन होला नि त, खप्परमा नि छैन होला, त्यही भएर होला है त। त्यही भएर जे छ खप्परमा त्यही मात्रै बल गर्नु पर्ला जस्तो लाग्छ। तर मेहनत गर्दै गयो भने एक दिन न एक दिन त हुन्छ होला। हरेक कुराको उ नभएर पनि होला नि त होइन। ल है त।